92मा चाहिँ बेलायतमा हामीले चाहिँ यो के अरे चाहिँ सगरमाथा टाइम्स पत्रिका चलाउन थालेका थियौँ दुई चारजना साथीहरू भएर। त्यस बेलादेखि नै चाहिँ हाम्रो राजदूतावासमा हाम्रो प्रहलाद कुमार प्रसाईज्यूसँग त्यस बेलादेखिको हाम्रो सङ्गत र त्यसलाई प्रोत्साहन पुर्याउनु उहाँको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। त्यसै बेलामा चाहिँ अमेरिकामा हाम्रो होमनाथ सुवेदी जब अन्तर्राष्ट्रिय अन्तर्दृष्टि साहित्य पत्रिका प्रकाशित हुन्थ्यो, हामीले चाहिँ हाम्रा सिर्जनाहरू आदान प्रदान गरेर चाहिँ प्रकाशित होमनाथ सुवेदीसँग त्यति बेलादेखिको हाम्रो चिनजान र सहयात्रा सँगसँगै रहेको हो, हामी दुई देशमा रहेर पनि। र 95मा हामीले चाहिँ साहित्य परिषदको स्थापना गर्दा त्यसको संस्थापक कूटनीतिज्ञ भन्दा हुन्छ हाम्रो महामहिम प्रहलाद कुमार प्रसाईजी, त्यो बेला सूर्यप्रसाद श्रेष्ठजी त्यहाँको महामहिम हुनुहुन्थ्यो, उहाँ चाहिँ सेकेन्ड पर्सन डेपुटी मिनिस्टर हुनुहुन्थ्यो। त्यतिखेर सूर्यप्रसाद श्रेष्ठ चाहिँ महामहिम र त्यतिखेर साहित्य परिषद गठन स्थापना गर्नुलाई महामहिम सूर्यप्रसाद श्रेष्ठज्यूलाई चाहिँ संरक्षक राख्नुको लागि हामीले निवेदन गर्दा त्यो बेलाको ऊ अनुसार दरबारमा चाहिँ स्वीकृति लिनु पर्दो रहेछ। त्यो 6 महिना लाग्यो त्यो सबै प्रक्रिया उहाँहरूले पुर्याएर त्यसलाई चाहिँ अध्ययन संरक्षक रहने व्यवस्था साहित्य परिषदमा गर्दै आएपछि हामी क्रमशः साहित्य भाषा हरेक गतिविधिहरूमा महामहिम प्रहलाद कुमार प्रसाईज्यूबाट सक्रिय सहभागिता र प्रोत्साहन र आफ्ना सिर्जना वाचनमा कहिले पनि पछ्याएन। त्यसले बेलायतमा भएका साहित्यकारहरूलाई कूटनीतिक क्षेत्रबाट महत्त्वपूर्ण योगदान र त्यहाँ धेरै साहित्यहरू उत्पादन गर्न उहाँको भूमिका महत्त्वपूर्ण रहेको छ। त्यसपछि हाम्रो चाहिँ भोगीकृष्ण प्रसाईज्यू त्यहाँ पाल्नु भएपछि त्यहाँ हाम्रो चाहिँ सङ्गत सँगसँगै रह्यो साहित्य परिषद पछि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय साहित्य समाजको पनि संस्थापक अध्यक्ष भएर चाहिँ कार्यभार सम्हालेर त्यसपछि हामीले सँगसँगै उपाध्यक्ष भएर हामीले सँगसँगै त्यहाँ क्रियाकलापहरू गऱ्यौँ। दोस्रो साहित्य सम्मेलन पनि त्यहाँ सम्पन्न भयो। त्यसपछि क्रमशः त्यहाँ भएका चाहिँ अहिले करिब करिब 4-5 वटा सङ्गठनात्मक साहित्यिक संस्थाहरू नै छन्। अहिले केही चाहिँ अलिकता चाहिँ कम आँकडामा भए पनि 15वटा जति चाहिँ साहित्यिक संस्थाहरू योहरू चाहिँ सक्रिय रूपले काम गरिरहेका छन्। यो फेसबुकतिर सायद यो अनलाइन आदि इत्यादिको जोड्दाखेरिमा 15-16वटा जति रहेका छन्। खास गरी 2003 पछि गोर्खाहरू चाहिँ बेलायतमा गइसकेपछि गोर्खा सैनिकहरूलाई त्यहाँ बस्ने वासस्थान दिएपछि धेरै यो गोर्खा आर्मीभित्रका कलिलो उमेरमा गोर्खा आर्मी जाने अलि मायाले प्रेरित हुनुहुँदो रहेछ उहाँहरू। त्यसपछि साहित्य सिर्जनातर्फ धेरै साथीहरू बेलायतमा हुनुहुन्छ। मैले यति नै कुरा त्यतातिर भने र चाहिँ यहाँ आउँदा बेला बेलामा आउँदाखेरिमा विश्व नेपाली यो वाङ्मय प्रतिष्ठानसँग हाम्रो यहाँ सहभागिता र उहाँहरूको एक्टिभिजममा सहभागी भयो। त्यस्तै हाम्रो केन्द्रीय पूर्व अध्यक्ष लेकालीज्यूको कार्यक्रममा पनि धेरै सहभागिता भएर चाहिँ यसबाट हामीलाई चाहिँ थप ऊर्जा र सिक्ने एउटा चाहिँ बाटो पनि धेरै प्रशस्त हामीले पायौँ, प्रोत्साहनहरू पनि पाइरहेका छौँ। र म यति मात्र यहाँ राखेर म यहाँ उ गर्ने मुड पनि सबैको छैन, मन्तव्य सुन्ने मुड पनि त्यति साह्रो छैन। एउटा कविता चाहिँ यहाँ म चाहिँ यसैबिच हाम्रो चाहिँ बुलु मुकारणज्यूबाट मेरो दुईवटा गीतहरू कुन्ती मोक्तानले र एउटा उहाँले पनि कुन्ती मोक्तानसँगै डुएट गीत गाउनुभएको छ, सङ्गीत उहाँले दिएर त्यो एल्बम प्रकाशित भएको छ। र आज फेरि पुनः उहाँसँग भेट्न पाउँदा धेरै खुसी लाग्यो। उहाँको बुवासँग त मेरो धेरै राम्रो सम्बन्ध रहँदै आएको हो। त्यो उहाँ चाहिँ मेरो घरमा पनि पालेर उहाँसँग चाहिँ धेरै छलफलहरू हुन्थ्यो। मेरो कविताको शीर्षक छ तिम्रो स्वागतमा म। यो कविता अमूर्त र आत्मपरक शैलीमा छ। त्यसलाई वर्तमान देशको प्रसङ्गमा देश त्यही हिसाबले बुझिदिनु हुन चाहिँ म चाहिँ यहाँहरूलाई आग्रह गर्छु। म तिम्रो स्वागतमा शुभकामना बोकेर नयाँ वर्षको, म तिम्रो स्वागतमा शुभकामना बोकेर नयाँ वर्षको, यतिखेर इतिहास जलेको बेला, मन दुखेको बेला, मन दुखेको बेला, खर्चमा मासिएका मेरा दिनहरू, सापटीमा आम्दानी के गर्थे र मैले आशालाई पुलपुल्याउनु, केही सपनाहरू ऐसेलु घारीतिरै जकडिए, खेसरा कागज हुन् वा टुक्रा कसिङ्गर, मेरो प्रतिबिम्ब फिरफिर गर्दै सडकमै तङ्ग्रिरहे। एक अञ्जली पानी सँगालेर राख्दा, एक अञ्जली पानी सँगालेर राख्दा मरुभूमिको रेत कुल्चिएका डोबहरू मात्र देखेँ। प्रिय सङ्गी, अब त मन टुक्रिएर काँचका टुक्राहरू चाहिँ झर्याङ झुरुङ बिख्रिएको बेला मेरो परिचय सुन्दर परछाई आकृतिमा आउला र म तिम्रो स्वागतमा सगरमाथा झैँ उभिन सकूँ। साउनको भेल झैँ उर्लिएका तरङ्गहरू एक एक केलाउन म जति नै छचल्किएर बसौँ, प्रिय सङ्गी, मात्र यतिखेर सहरको बीचमा नियालिरहेको धरहरा झैँ तिम्रो स्वागतमा सिङ्गो जिन्दगी एक थान कविता उभिएको छ। नयाँ वर्षको शुभकामना बोकेर स्वीकार गर। धन्यवाद।